दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सदस्य सन्तोष लिम्बू। नमस्कार,
नमस्कार।
स्वागत छ तपाईँलाई।
तपाईँलाई पनि उस्तै कामना गर्छु, स्वागत गर्छु तपाईँलाई पनि। तपाईँको मिडिया मार्फत तपाईँले स्वागत गर्दा मैले स्वागतकै रूपमा फर्काइदिएँ।
सन्तोष सर, अहिले एक किसिमको द्वन्द्व, अन्तर्द्वन्द्व, राई लिम्बूको अन्तर्द्वन्द्व विजयपुर काण्डले गर्दाखेरि चलिराखेको बेला एकाएक हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूले शिलामसाक्मा पार्क बनाउनु पर्छ, ठाउँ खोज्नुहोस् भन्नुभएको छ।
हजुर।
9वटा शिलामसाक्मा, 9वटा च्याब्रुङ सहितको ऐतिहासिक शिलामसाक्मा पार्क बनाउनु पर्छ भन्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
त्यो त राम्रो कुरा हो नि। ऐतिहासिक शिलामसाक्मा पार्क धरानका पूर्व मेयर, सुनसरी क्षेत्र नम्बर 1 का माननीय सांसदले त्यो तरिकाबाट शिलामसाक्मा 9वटा शिलामसाक्मा 9वटा च्याब्रुङ सहितको एउटा पार्क बनाउनु पर्छ भनेर भन्नुहुन्छ भने हामी गैर लिम्बूले मात्र होइन, गैर लिम्बूहरूले पनि सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ। आधिकारिक रूपमा अहिले चाहिँ जनताबाट अनुमोदित चाहिँ जनप्रतिनिधि यो कुरा गर्छन् भने त हामीले स्वागत गर्नुपर्छ नि।
तर यतिखेर लिम्बूमा दुई मत देखियो। एक टोलीले तपाईँले जस्तै स्वागत गर्नुभयो, यो चाहिँ संस्कार संस्कृतिलाई ऐतिहासिक रूपमा हामीले झल्काउनुपर्छ, गर्नुपर्छ भनिराखेको बेला एक मतले चाहिँ अर्को मतले के भन्छ भने हर्क साम्पाङ तिमीले बनाउनु पर्दैन, हाम्रो शिलामसाक्मा हाम्रो च्याब्रुङ हामी आफै बनाउँछौँ भन्ने निस्किसक्यो नि।
होइन, त्यो चाहिँ यसो छ, मैले अस्ति तपाईँकोमा बोलेको एउटा सम्प्रेषण के छ भने धेरैले टिका टिप्पणी कसरी कुन आधारमा राई लिम्बू दाजुभाइ हुन् भनेर प्रश्न सोध्ने धेरै साथीहरू देखा परे। म इतिहासको विद्यार्थी होइन, म संस्कृतिको पनि विद्यार्थी होइन, तर म यो समाज चाहिँ टुटे फुटेको, विभाजित भएको, द्वन्द्व भएको हेर्न चाहन्न। म चाहिँ समन्वयकारी भूमिका खेल्न चाहन्छु। मैले त भनिहालेँ नि, राई लिम्बू त दाजुभाइ हुन्। राई लिम्बू मात्र होइन, हामी पहिलो नेपाली हौँ, पहिलो हामी मानव भएको कारणले गर्दाखेरि मेरो भोइस चाहिँ, मेरो चाहिँ विचार चाहिँ जोड्ने खालको विचार हुनुपर्छ भनेर मैले बोलेको। अहिलेको सन्दर्भमा धरानका पूर्व मेयर, अहिलेका माननीय सांसद चाहिँ हर्कराज राई साम्पाङले जुन तरिकाले प्रस्ताव ल्याउनु भएको छ, जुन तरिकाले चाहिँ शिलामसाक्मा पार्क बनाउनु पर्छ भन्नुभएको छ, त्यहाँ 9वटा शिलामसाक्मा र 9वटा च्याब्रुङ राखिनुपर्छ भन्नुभएको छ, जनताले अनुमोदन गरेको जनप्रतिनिधिले यसरी ल्याउँछन् भने तपाईँ हामी सबै लिम्बूहरूले एकताबद्ध भएर समर्थन गर्नुपर्छ, सरसहयोग दिनुपर्छ। र यो सन्दर्भमा हामी अगाडि बढिरहँदाखेरि, हामीले बोलिरहँदाखेरि, हामीले कुराकानी गरिरहँदाखेरि यो ज्यादै महत्त्वपूर्ण कुरा भएको कारणले गर्दा, ज्यादै महत्त्वपूर्ण चाहिँ आवश्यकीय चाहिँ लिम्बूहरूको पहिचानको लागि, लिम्बूहरूको चाहिँ संस्कृति जगेर्नाको लागि, होइन, एउटा लिम्बू जातिको संस्कृति पहिचान जगेर्ना गर्दाखेरि चाहिँ एउटा जनताबाट अनुमोदित संसदले गर्दाखेरि हामी किन पछि पर्ने, हामीले किन चाहिँ असहयोग गर्ने, हामीले असहयोग गर्नुहुन्न भन्ने मेरो कुरा छ। त्यो भएको कारणले गर्दाखेरि अहिले जुन साथीहरूले तिमीले बनाउने को भनेर भन्ने कुरो चाहिँ त्यो चाहिँ अलिकति भएन। तर अब हर्कराज राई श्रम संस्कृति पार्टीका चाहिँ अहिलेका चाहिँ अध्यक्ष पनि उहाँले यो कुरा गरिरहँदाखेरि, यो कुरा भनिरहँदाखेरि, धरानका पूर्व मेयर भइसकेका मान्छेले भनिरहँदाखेरि अब कतिपय चाहिँ लिम्बू साथीहरूलाई जसले बनाउनु हुँदैन भनिरहेछन् उनीहरूलाई मैले केही भन्नु छैन। तर आधिकारिक जननिर्वाचित संसदले भनेको कुरालाई हामीले लत्याउनु हुँदैन। तर माननीय सांसद हर्कराज राईले पनि राजनीति गरेको हुन् कि भन्ने उनीहरूको ठाउँमै हामीलाई उपयोग गरेको, हाम्रो नाममा चाहिँ राजनीति गरेको भन्ने परिरहेको छ भने सचेततापूर्वक हामीले त्यो चाहिँ गर्न नदिकन हामीले अहिले सहयोग गरेर हामीले एकअर्कामा चाहिँ सरसहयोग र एकअर्कामा सहभागी भएर सकारात्मक ढङ्गले चाहिँ शिलामसाक्मा पार्क बनाउनका निमित्त तपाईँ हामी लिम्बू गैर लिम्बू सम्पूर्ण लिम्बू जातिको पहिचान, लिम्बू जातिको संस्कृति, लिम्बू जातिको चाहिँ महत्त्वपूर्ण जुन तरिकाबाट अहिले अगाडि बढिरहेको अवस्थामा चाहिँ पहिचानको सन्दर्भमा मैले त भनिसकेको छु, राईहरूको कुरा, लिम्बूहरूको कुरा, तामाङहरूको कुरा, मगरहरूको कुरा, गुरुङहरूको कुरा, थारूहरूको कुरा, त्यति मात्र होइन शेर्पाहरूको कुरा, तमाम चाहिँ यो देशमा 124वटा भाषा बोलिन्छ 2078 सालको जनगणना अनुसार। सबै भाषाभाषीहरूको जगेर्नाको लागि, संस्कृतिको जगेर्नाको लागि चाहिँ महत्त्वपूर्ण भूमिका सबैले मिलेर अगाडि बढ्ने कन्डिसन एउटा बन्छ। तर अब नेपालको सन्दर्भमा एउटा लिम्बू जातिको पहिचान संरक्षण गर्न, शिलामसाक्मा पार्क बनाउँदा चाहिँ लिम्बूहरूको इतिहास संरक्षण गर्न, संस्कृति संरक्षण गर्न, हैन, अहिलेको द्वन्द्वलाई म चाहिँ यसलाई फैलाएर लानु हुँदैन, यसलाई चाहिँ मिनिमाइज गर्दै लानुपर्छ भनेर धरानका पूर्व मेयर, श्रम संस्कृति पार्टीका अध्यक्ष, हैन, चाहिँ अहिलेका माननीय सांसदले गर्छन् भने we have to welcome him. त्यो लिम्बू जातिको तर्फबाट पनि welcome गर्नुपर्छ, धरानीवासीको तर्फबाट पनि welcome गर्नुपर्छ र चाहिँ तमाम नेपालीहरूको तर्फबाट हामीले welcome गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र बिस्तारो साथीहरूले बुझ्दै जान्छन्। मैले विभाजनकारी कुरा र यसमा राजनीति पनि मिसाउनु हुँदैन। तपाईँले भनिहाल्नुभयो नि, म त चाहिँ नेपाली कम्युनिस्ट पार्टीको आधिकारिक चाहिँ प्रतिनिधि हो नि अहिलेको सन्दर्भमा, होइन? तर मैले राई लिम्बूहरू मिल्नुपर्छ, मैले धरानलाई जोडेर अगाडि बढाउँ, मैले चाहिँ नेपाली जनतालाई जोडेर अगाडि बढाउँ, यो सन्दर्भमा राई मूलका एउटा साम्पाङ चाहिँ ले, होइन, राईको एउटा पाछा साम्पाङले माननीय संसदको रूपमा अगाडि बढिरहेको छ, विजयपुरमा अहिले द्वन्द्व चर्केको छ भने त्यसलाई समाधान गर्नको लागि बोलिरहनुहुन्छ भने म जतिको सचेत, हामी जतिको सचेत मान्छेले चाहिँ welcome नगरेर कसले गर्नु? के मेरो चाहिँ साम्पाङसँग लफडा परेको थियो, यो काम दिँदैन, त्यही आधारलाई इस्यु बनाएर मैले त्यो विष वमन गरेर हुन्छ? त्यसले गर्दा राजनीतिमा कहिले टसल मसल हुन्छ, विकास निर्माणको काममा कहिले टसल मसल हुन्छ, तर त्यही कुरालाई राखेर हामीले धरान बनाउनु छ, नेपाल बनाउनु छ, लिम्बू जातिहरूको पहिचान संरक्षण गर्नु छ, संस्कृति संरक्षण गर्नु छ, इतिहास संरक्षण गर्नु छ। त्यसै तमाम जात जातिको इतिहास, पहिचान, संस्कृति चाहिँ एकअर्कामा चाहिँ सहकार्य, स्वअस्तित्वलाई जगेर्ना गरेर यो नेपाल बनाउनु छ, मानव जातिलाई एउटा सुन्दर मानव सभ्यताको निर्माण गर्नु छ। त्यसो भएको कारणले म कहिले पनि राम्रो कुराहरूलाई सपोर्ट गरेर जान्छु, नराम्रा कुराहरू आएछ भने म सकारात्मक र आलोचनात्मक टिक्का टिप्पणी गरेर क्रिटिकल्ली चाहिँ म फिडब्याक दिन चाहन्छु। र अहिलेको सन्दर्भमा धरानका मेयर, पूर्व मेयर, माननीय सांसद, श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष हर्क साम्पाङले जुन तरिकाले लिम्बू जातिको अहिले द्वन्द्व, विजयपुरको द्वन्द्व चर्किएको बेला जुन तरिकाले म शिलामसाक्मा बनाउँछु, एउटा शिलामसाक्मा पार्क बनाउँछु भने त ज्यादै महत्त्वपूर्ण कुरा हो नि। म तपाईँ जो तरिकाले लिम्बूहरू जसले चाहिँ तिमीले बनाइदिनु पर्छ भनेर पाखुरा सुर्केर नआउन पनि तपाईँहरूलाई आग्रह गर्छु। म पनि लिम्बू जाति सिरेङ चोङबाङको एउटा लिम्बू जातिहरूको महत्त्वपूर्ण थर सिरेङ चोङबाङको प्रतिनिधित्व गर्ने मान्छे हो म, होइन? मेरो सबैले मलाई चिन्नुहुन्छ, तपाईँ सन्तोष लिम्बू भनेर सर्टकट नाम राखेको छु मैले। तर म लिम्बू जातिको महत्त्वपूर्ण चाहिँ थर सिरेङ चोङबाङबाट प्रतिनिधित्व गर्ने मानिस, होइन? कुनै बेला सिरेङ चोङबाङको पनि चाहिँ शासन मिया खोला क्षेत्रमा थियो, होइन? त्यसो भएको कारणले यो महत्त्वपूर्ण सिरेङ चोङबाङले लिम्बू जातिको भाषाको संरक्षण, संस्कृतिको संरक्षण, इतिहासको संरक्षण गर्ने मेरो पनि उत्तरदायित्व हो। मेरो पनि उत्तरदायित्व हुँदाखेरि मैले मिलेर जानुपर्छ भनेर, अब जानुपर्छ भनेर भनिरहँदाखेरि अब अहिले जुन तरिकाले द्वन्द्व फैलिरहेको छ, द्वन्द्व फैलिनु हुँदैन भन्ने कोणबाट बोल्दाखेरि अहिलेको यो उहाँको कदम त द्वन्द्व व्यवस्थापनको एउटा महत्त्वपूर्ण पाटो बन्छ। शिलामसाक्मा भनेको एउटा चाहिँ अब भोलि चिन्डो पार्क बन्ला, वाबुक पार्क बनाउला, त्यति मात्र होइन, नेवार जातिको के हो चाहिँ उहाँहरूको जातीय चाहिँ सिम्बोल, पहिचानको सिम्बोल, त्यो तरिकाले त्यो पार्क बनाउनु पर्छ। त्यति मात्र होइन, भोलि मगर जातिको पहिचानको पार्क बनाउनु पर्ला। सबै जाति, जात जाति फलुन फुलुन, सबै जात जातिका भाषाहरू फलुन् फुलुन्, सबै जात जातिका इतिहास संरक्षण गर्न पाऊँ र इतिहासलाई संरक्षण, सम्वर्धन र विकास गर्न पाऊँ। पहिलो कुरा हामी नेपाली हो, त्योभन्दा पनि पहिलो कुरा हामी मानव जाति हो, त्यसपछि हामी नेपाली हो, त्यसपछि हाम्रो पहिचानको सन्दर्भमा सबैबाट अगाडि बढेर जानुपर्छ। अहिले हर्क साम्पाङ माननीय सांसदले शिलामसाक्मा पार्क बनाउँछु भनिरहँदाखेरि हामी सबै लिम्बूहरूले सहयोग गरेर अगाडि बढौँ। तपाईँको मिडिया मार्फत मैले यो आग्रह गरेँ।
यतिखेर हर्क साम्पाङलाई हामीले घुँडा टेकायौँ भन्ने पनि मान्छेहरू निस्किसकेको छ। कोही मान्छे चाहिँ हर्क साम्पाङले दुःख गरिराख्नु पर्दैन, हामीसँग हाम्रै समुदायबाट बनाउँछौँ भन्ने मान्छे पनि निस्किया छ।
होइन, त्यो हर्क साम्पाङले घुँडा सुन्नु न, तपाईँले हर्क साम्पाङले त खुट्टा त टेक्छन् होइन, खुट्टा बिना त हिँड्न सकिँदैन नि, खुट्टा टेकिरहेछन्। अब त्यसलाई घुँडा टेकाउँदाखेरि यो जातीय सद्भाव बढ्छ। लिम्बू र राईको जुन अहिले विजयपुरको सन्दर्भमा लफडा आएको छ, हर्क साम्पाङले घुँडा टेक्दाखेरि चाहिँ त्यो सद्भाव चाहिँ बढेर जान्छ, द्वन्द्व चर्किँदैन भने तपाईँहरूले हर्क साम्पाङलाई घुँडा टेकेको कुरालाई हामी टेक्नुभयो भने नेताले त घुँडा टेक्ने हो, नेतृत्वले घुँडा टेक्ने हो। त्यसो गर्दा समाज बन्छ, द्वन्द्व रहित समाज बन्छ, लिम्बू राईहरूको द्वन्द्व हट्छ भने तपाईँहरूले हर्क साम्पाङलाई घुँडा टेकाएर शिलामसाक्मा पार्क बनायौँ भनेर तपाईँ आउनुभयो भने त ल घुँडै टेकाएको चाहिँ तपाईँ बुझ्नुहोस्, तर यो शिलामसाक्मा बनाउने पार्क बनाउने अभियान चाहिँ लाग्नुहोस् न, तपाईँ लाग्नुहोस्, घुँडा टेकाउनु भयो ओके, तर तपाईँले सब तपाईँ हामी सबैले बनाउँ यो मैले भने। तर यसलाई द्वन्द्व व्यवस्थापन गर्नको लागि क्षणिक त्यो देखाउनको लागि र राजनीतिक रूपमा हर्क साम्पाङले प्रयोग गरेका हुन् भने त त्यो नगर्न म त हर्क साम्पाङ हाम्रो माननीय सांसदलाई पनि म सुझाउँछु, होइन? होइन भने त यो त राम्रो कुरा छ त। अब एउटा टिमले घुँडा टेकाएको बुझ्छ, एउटा टिमले चाहिँ कति राम्रो चाहिँ प्रोजेक्ट आएछ, ल हौ शिलामसाक्मा पार्क बन्ने भयो, लिम्बूहरूको पहिचानको सन्दर्भमा यसले एउटा महत्त्वपूर्ण चाहिँ कोसे ढुङ्गाको काम गर्ने भयो भने त let's welcome, यो त राम्रो कुरा छ नि। तर मैले भने हिजो मात्र लिम्बूहरूको चाहिँ लिम्बू भाषालाई धरान उपमहानगरपालिकामा चाहिँ कामकाजी भाषाको रूपमा प्रयोग गर्ने, शिक्षामा प्रयोग गर्ने, प्रशासनमा प्रयोग गर्ने भनेर इन्टरभ्यू, यद्यपि मलाई चाहिँ खबर गरेन साथीहरूले होइन। अब म त्यो कुरामा एउटा कोसे ढुङ्गा तरिकाबाट चाहिँ कामकाजी भाषालाई अगाडि बढाउनुपर्छ भने म भाषा विज्ञानको पनि चाहिँ विद्यार्थी हो होइन। मैले तपाईँलाई थाहा छँदैछ, म चाहिँ त्रिभुवन युनिभर्सिटीमा भाषा विज्ञानमा अहिले PhD पनि गरिरहेको छु होइन। त्यो भाषा विज्ञानकै विद्यार्थी भएको कारणले कोशी प्रदेशमा लिम्बू भाषालाई कामकाजी भाषाको रूपमा अगाडि बढाउनको लागि भाषा चाहिँ आयोगसँग होइन मैले आफ्नो तरिकाले पहल कदमी गरिरहेको छु। त्यसमा हाम्रो अमित थेबे, त्यसमा हाम्रो चाहिँ अन्य साथीहरूसँग पनि मैले अब महत्त्वपूर्ण भूमिकाहरू आफ्नो तरिकाले सक्दो गरिरहेको छु। अब हिजो त्यहाँ अन्तर्क्रिया भएछ, अब यता शिलामसाक्मा बन्ने कुरा पनि आइरहेछ। भाषालाई पनि चाहिँ धरान उपमहानगरपालिकामा पनि कार्यान्वयन गर्ने, जस्तो माङ्सेबुङमा कार्यान्वयन गाउँपालिका स्तरीय चाहिँ कामकाजी भाषाको रूपमा लिम्बू भाषालाई स्वीकार्ने भनेर निर्णय गरेको छ, अन्य गाउँपालिकाले पनि निर्णय गरेको छ। अब यति नै खेर चाहिँ धरानका राई मूलका चाहिँ माननीय सांसद हर्कराज राई साम्पाङले जुन तरिकाले भूमिका खेल्छन् भने लिम्बू जातिहरू हो, यो त महत्त्वपूर्ण सुनौलो golden opportunity, it is golden opportunity, let's help him है। हामीले चाहिँ एक सहकार्य गरेर अगाडि बढौँ। अब यसरी पो जानुपर्छ त। भाषा बढ्यो, चाहिँ हाम्रो संस्कृतिको चाहिँ हाम्रो सिम्बल बढ्यो, हाम्रा अन्य कुराहरू बढेर अगाडि बढ्यो। अब यो त राम्रो कुरा छ नि त चाहिँ मोहनजी, यो कुरा मैले राखेँ।
अब यतिखेर अलिकति हाम्रो विजयपुरको चाहिँ अन्तर्द्वन्द्व छ एक किसिमको राई लिम्बूमा, तर राई लिम्बूमा मात्र होइन, विजयपुरको अन्तर्द्वन्द्वले गर्दा लिम्बू लिम्बूमा पनि दुई भागमा विभाजन भएको देखिन्छ। एक तरिकाले सही गरेको सही गरेको भन्ने छन्, अर्को तरिकाले यो राजनीति फन्डा नबनाऊ भन्ने कुरा छ। तपाईँलाई के लाग्छ?
यो तपाईँले, म चाहिँ राजनीति फन्डाको पक्षमा पनि छैन, म चाहिँ यो द्वन्द्व निम्त्याउनु पर्छ भन्ने पनि छैन। म समग्र पहिलो कुरा मानव जातिको पक्षमा छु, दोस्रो कुरा म नेपालीपनको पक्षमा छु, र त्यसपछि म पहिचानको पक्षमा छु, संस्कृतिको पक्षमा छु, इतिहास जगेर्नाको पक्षमा छु, होइन, स्व अस्तित्वको पक्षमा छु।
हैन? मैले त तपाईलाई बारम्बार के दोहोऱ्याइरहेको छु भने यो देश बन्नुपर्छ भने लिम्बुवान बन्नुपर्छ, यो देश बन्नुपर्छ भने खम्बुवान किराँत बन्नुपर्छ, यो देश बन्नुपर्छ भने मगरात बन्नुपर्छ, यो देश बन्नुपर्छ भने थारुवान बन्नुपर्छ, यो देश बन्नुपर्छ भने ताम्बासालिङ बन्नुपर्छ, यो देश बन्नुपर्छ भने नेवा बन्नुपर्छ, यो देश बन्नुपर्छ भने सबै यहाँ रहेका 124 भाषाभाषीहरूको इतिहास, संस्कृति, पहिचान सबै सबै बन्नुपर्छ। त्यसले गर्दा एकले अर्कालाई चाहिँ लत्याएर, एकले अर्कालाई खुइल्याएर, एकले अर्कालाई चाहिँ हात पाखुरा सुर्केर यो देश बन्दैन, हैन? तपाईँ हामी जति चाहिँ लिम्बुवानको पहिचान, लिम्बुवानको संस्कृति, लिम्बुवानको चाहिँ आधार जति महत्त्वपूर्ण छ त्यति नै राईको पनि त्यति महत्त्वपूर्ण छ, त्यति नै मगरातको पनि त्यति महत्त्वपूर्ण छ, सबै जात जातिहरूको त्यति महत्त्वपूर्ण छ। यसलाई इतिहासको नाममा एकले अर्कालाई नगन्ने हो भने, हैन, भाषाको नाममा एकले अर्कालाई नगन्ने हो भने, संस्कृतिको नाममा एकले अर्कालाई नगन्ने हो भने चाहिँ त्यति मात्र होइन, चाहिँ हाम्रो पहिचान, हाम्रो वेशभूषाको नाममा एकले अर्कालाई नगन्ने हो भनेदेखि यो देश कसरी अगाडि बढ्छ? तपाईँलाई मैले एआईको उदाहरण दिइनँ अस्ति, आर्टिफिसियल इन्टेलिजेन्ट, दुनियाँ एआईको प्रयोग गरेर यो चाहिँ अति चाहिँ एउटा मानव जातिले चाहिँ अहिलेसम्म अद्भुत किसिमको चाहिँ उपलब्धि हासिल गरेका छन्, हैन? हामी चाहिँ यो सानसानो कुराहरू त होइन, तर यस्ता चाहिँ अनावश्यक हामीले मिलेर जाँदा, सहकार्य गरेर जाँदा, समन्वय गरेर जाँदा बन्ने कुराहरूमा हामीले समन्वय गरेर अगाडि बढ्ने कुरामा हामी बढ्न नपाई सानसाना कुराहरूमा टसल मसल गरेर द्वन्द्व निम्त्याएर हामीले अगाडि बढ्यौँ भने यो देश पचासौँ वर्ष, सयौँ वर्ष पछि पर्छ। मेरो चिन्ता त्यता छ। त्यसले गर्दा अहिलेको सन्दर्भमा जे कुराले समाज बन्छ, जे कुराले हाम्रो पहिचान सुरक्षित, इतिहास र संस्कृति सुरक्षित हुन्छ, हैन, हाम्रो भाषा सुरक्षित हुन्छ, त्यो कुरालाई सबैले हातमा हात, काँधमा काँध जोडेर अगाडि बढौँ। जे कुराले यो समाज, हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो इतिहासलाई चाहिँ घाटा लाग्छ, त्यो कुरा चाहिँ सबैले चाहिँ करेक्सन गरेर त्यसलाई चाहिँ सुधारेर अगाडि बढौँ। त्यसले गर्दा पहिलो कुरा मिल्नु हो, पहिलो कुरा जुट्नु हो, पहिलो कुरा चाहिँ एक अर्कामा सहकार्य समन्वय गर्नु हो। मेरो जोड त्यहाँ छ। त्यसो हुँदाखेरि कहिलेकाहीँ खाटमा तपाईँ हामी पनि सुत्यौँ भने हामी सुतेको बेला नजानिदो तरिकाले मेरो खुट्टा तपाईँलाई लाग्छ, तपाईँको खुट्टा मलाई लाग्छ। त्यो कुरालाई चाहिँ हामीले लात्ती हानिस्, मलाई किक बर्साइस् भन्ने कुरो हुँदैन। त्यस्तै अब धरानकै सन्दर्भमा विजयपुरको सुनमा हाम्रो लिम्बू साथीहरू, पहिचानका पक्षमा रहेका साथीहरूले चाहिँ हामीलाई नसोधिकन त्यहाँनिर चाहिँ आफ्नो तरिकाले गतिविधि गरेको, आफ्नो तरिकाले चिन्डो गाडेको, त्यहाँनिर पार्क बनाएको, चाहिँ चण्डी नाच्ने ठाउँ बनाएको भन्ने रहेछ। अब त्यो कुरामा मैले इतिहासकै सन्दर्भ हेरेर जाने भने त्यो लिम्बूहरूको चाहिँ शासन सत्तामा पछिल्लो समयमा चाहिँ सेन वंशले त्यहाँनिर चाहिँ लिएको रहेछ। सेनलाई चाहिँ गोर्खाहरूले चाहिँ आफ्नो तरिकाले आफ्नो पकडमा राखेर त्यहाँदेखि शाहवंशीय चाहिँ शासन सत्ता अन्तर्गत आएपछि अहिलेको चाहिँ शाहहरूको कुरा भयो। तर मुख्य कुरो चाहिँ इतिहासले लिम्बूहरूको चाहिँ जुन तरिकाको एउटा विरासत रहेको कुरा देखाउँदा पनि अब अहिले चेन्ज भएको परिस्थितिमा, अहिलेको बदलिँदो अवस्थामा चाहिँ मैले यसको मतलब लिम्बूहरूको इतिहासलाई चाहिँ वास्ता गर्नु हुँदैन भन्नु चाहिँ खोजेको होइन। तर अहिले हामी कुन बिन्दुबाट चाहिँ समन्वय, सहकार्य, एक अर्कालाई चाहिँ आदर गरेर चाहिँ एक अर्कालाई चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ सबैको पहिचानलाई संरक्षण गर्दै, संस्कृतिलाई, भाषालाई र सबै कुरालाई चाहिँ संरक्षण गर्दै जाँदाखेरि सानातिना कुराहरू होला, मिस्टेक भयो होला, तर त्यसलाई नै उचालेर यहाँ मल्लयुद्ध गर्ने, हिंसा गर्नु हुँदैन भन्ने पक्षमा छु म चाहिँ। त्यसले गर्दा फेरि पनि म दोहोऱ्याएर भन्छु, अहिलेको परिस्थितिमा धरानका चाहिँ पूर्व मेयर, श्रम संस्कृति पार्टीका अध्यक्ष, चाहिँ अहिले सुनसरी क्षेत्र नम्बर 1 का मान्य सांसदले जुन तरिकाले शिलामसाक्मा बनाउनुपर्छ भनेर, म बनाउँछु, पहल गर्छु भनेर भनिराख्नु भएको परिस्थितिमा उहाँलाई हामीले मन, वचन र कर्मले स्वतःस्फूर्त रूपमा सहयोग गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु तपाईँको मिडिया मार्फत।
अब यतिखेर बाहिर चर्चा परिचर्चा के हुन थालेछ भने एउटा फलामको उमा चिन्डो राखेको देख्ने विष्णु थाम्देनले विजयपुर त्यही परिसरमा, त्यही चिन्डो गाडेको परिसर वरिपरि एउटा मन्दिर बनेको छ, त्यो मन्दिरको विषयमा चाहिँ किन कुरा उठान गरेन भन्छ, तपाईँलाई के लाग्छ?
होइन, म यो व्यक्तिगत रूपमा टिका टिप्पणी गर्न चाहन्न मोहनजी, होइन। अब विष्णु थाम्देन हाम्रा मित्र, उहाँले त्यो तरिकाले अब जुन तरिकाले त्यहाँ घटना घट्ने परिस्थिति बन्यो, अब त्यो घटना अहिलेको द्वन्द्वलाई समाधानको बाटोतिर अगाडि बढौँ, होइन। विष्णुजीले जुन तरिकाले आफ्नो कुरा राख्नु भएको छ, अब त्यहाँ उहाँले देख्नुभयो देख्नु भएन म त्यता पनि जान्न। सबैले सबैको संस्कृतिलाई चाहिँ सम्मान गरौँ, सबैले सबैको चाहिँ पहिचानको सम्मान गरौँ, सबैले सबैको चाहिँ भाषाको सम्मान गरौँ, सबैले सबैको चाहिँ अस्तित्वको चाहिँ स्वीकार गरौँ। त्यसो भइसकेपछि अब यो खालको घटनाहरू घट्न नघट्ने परिस्थिति बनोस्। मैले चाहिँ राईहरूको अतिक्रमण त्यहाँभन्दा त्यो हिन्दूहरूको अतिक्रमणको कुरा पनि आउला, होइन। त हिन्दू भनेको यो देश त चाहिँ सबैको देश हो नि। जस्तै लिम्बूहरूले किराँत या युमा धर्म मान्छन्, चाहिँ छेत्री बाहुन लगायतका दलितहरूले हिन्दू धर्म मान्लान्। अब त्यहाँनिर जस्तै गुरुङ मगर चाहिँ शेर्पाहरूले बौद्ध धर्म मान्लान्, होइन। त्यसो गर्दाखेरि अब इतिहासको कालखण्डमा कुनै समय लिम्बूहरूले शासन गरेको यो क्षेत्र भन्ने कुरा इतिहासले बताउँछ। त्यसो गर्दाखेरि पछिल्लो कालखण्डमा लिम्बूहरू चाहिँ सेन चाहिँ वंशसँग चाहिँ युद्धमा, अर्थात् सेन वंशले चाहिँ त्यो विजयपुरलाई नियन्त्रणमा लिइसकेपछि त्यहाँ आफ्नो तरिकाले चाहिँ सेनहरूले शासन सत्ता चलायो होला। त्यस पछाडि सेनपछि गोर्खा हिन्दूहरूले गरेको देखिन्छ। त्यसै त्यही बेला चाहिँ अब हिन्दूकरण गरेको बुढा सुब्बाको कुरा आउँछ त्यहाँनिर। त्यसमा बुढा सुब्बाले चाहिँ खेवाको मासु चाहिँ कुखुराको मासु खाँदैन, कुखुराको मासु खाँदैन भने त्यहाँनिर उसको समाधि स्थलमा चाहिँ ल कुखुरै काटिदिएर चाहिँ खुन चढाइदिउँ न भनेर हिन्दूहरूले चाहिँ त्यो लिम्बूहरूको, खेवा लिम्बूहरूको चाहिँ उसले त चाहिँ त्यहाँ होच्याएर खुइल्याएर गरेको काम भएको कारणले गर्दाखेरि हामीले त्यसलाई त चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यसरी अर्काको चाहिँ मन्दिरहरूलाई, अर्काको चाहिँ गतिविधिहरूलाई, अर्काको चाहिँ पहिचानलाई हामीले त्यसरी चाहिँ होच्याउनु हुँदैन, खुइल्याउनु हुँदैन, चाहिँ मेरो ठुलो तेरो सानो भन्नु हुँदैन। सब एकले अर्कालाई, जस्तो तपाईँ मगर समुदायको मान्छे होइन, तपाईँ पिठाकोटे मगर, अब तपाईँको पहिचान उत्तिकै महत्त्वपूर्ण छ नि।
हो,
जति म लिम्बू भएर मेरो वकालत गर्छु, तर म चाहिँ अब समग्र यो देश बन्नको लागि, यो समाज बन्नको लागि पहिलो कुरा हामी मानव है भन्छु म, दोस्रो कुरा हामी नेपाली है भन्छु नि म त। तपाईँको कुरा पनि त्यही हुन्छ, सबैको कुरा त्यही हुन्छ। जस्तो हाम्रो आमै चाहिँ हाम्रो गाउँको आमै, हाम्रो आदरणीय आमै, उहाँले चाहिँ के भन्नुहुन्छ भने छोरा तपाईँ हामी एउटै बाटो हिँड्नुपर्छ, होइन, एउटै बाटो हिँड्नुपर्छ। उहाँ त साम्पाङ राई हो, म लिम्बूको छोरो कसरी छोरा भएँ म, भन्नुहोस् त। तर हाम्रो सद्भाव छ नि त, उहाँलाई म आमा मान्छु नि त, उहाँले मलाई छोरा मान्नुहुन्छ, होइन। हाम्रो जे जस्तो परिस्थिति भए पनि त्यस्तै कुरा हो भने त तपाईँ हामीले चाहिँ त्यस्तै कुरा गर्नु त हामी दाजुभाइ पनि चाहिँ एकअर्कामा दाजुभाइ न जस्तो व्यवहार पनि त गरिरहेको छैनौँ, होइन। हाम्रो ब्लड रिलेसन नभए पनि हामीले दाजुभाइ आमा बुवाको हामीले सम्बन्ध राखिरहेको छौँ नि। तर कुन चाहिँ महत्त्वपूर्ण हो भन्दाखेरि हाम्रो सम्बन्ध जोड्ने कुरा, दाजुभाइपनको कुरा, होइन, संस्कृति जगेर्ना गर्ने कुरा, सहकार्य गर्ने कुरा, शान्ति फैलाउने कुरा, यो देशको सभ्यतालाई चाहिँ अगाडि बढाउने कुरा, नेपालीको चाहिँ गौरव उठाउने कुरा, मानवता मानव जातिको चाहिँ एउटा शिर उठाउने कुरा पहिलो होला नि त। त्यसो भएको कारणले तपाईँ मगरहरू र हामी लिम्बूहरू पनि दाजुभाइ हो भनेर मैले बोलेको छु, होइन। तर तपाईँहरूभन्दा अलिक नजिकको दाजुभाइ चाहिँ हामी राई लिम्बू हो भनेको छु नि तपाईँले। किन त्यो भनेको? अब कहाँको राई लिम्बू हो, के बोलेको, कहाँ छ प्रमाण? मानवशास्त्रीय विचारधाराबाट विश्लेषण गरेको प्रमाण ल्याऊ भनिरहेको छ तपाईँको चाहिँ तपाईँको मिडियामा त्यहाँ कमेन्ट देख्दाखेरि। प्रमाण त एकअर्कामा सहकार्य हुन्छ, त्यही प्रमाण हो। एकअर्कामा शान्ति फैलिन्छ, यो देश बन्छ, हाम्रो नेपालीहरूको शिर ठाडो हुन्छ, मानव जातिको शिर ठाडो हुन्छ भने तपाईँ हामी दाजुभाइ हो नि भनेर मेरो म मानवशास्त्र हो, मानवशास्त्री होइन, म भाषा विज्ञानको चाहिँ विद्यार्थी हो, चाहिँ तपाईहरूले भाषाविद भन्न सक्नुहुन्छ बरु, तर म मानवशास्त्री। मैले पहिलो कुरा म सामाजिक अभियन्ता र एउटा चाहिँ राजनीतिक कार्यकर्ता भएको हिसाबबाट मैले जोड्ने कुरा गर्छु, फुटाउने कुरा गर्दिनँ म।
अब यही विजयपुरको विषयलाई लिएर माननीय हर्क साम्पाङज्यूले काठमाडौँमा किराँत यायोखा र किराँत याक्थुम चुम्लुङलाई मेन अध्यक्षहरूलाई बोलाएर एक किसिमको सद्भावको मिटिङ गरिसक्नु भएको छ। यसलाई कसरी हेर्नु?
त्यो मैले हेरेको छु, त्यो सद्भावको मिटिङ गर्नुभयो, अति राम्रो गर्नुभयो होइन। चाहिँ मैले भने अहिले धरानका पूर्व मेयर चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष चाहिँ उहाँ पार्टीको मात्र मान्छे होइन, मैले भनिसकेको छु, उहाँ निर्वाचित सांसद हो। निर्वाचित सांसदले जुन पहल कदमी लिनुभएको छ, पहिलो कुरो शिलामसाक्मा पार्क बनाउनु पर्छ भनेर त्यो कुरा गरेको छ, त्यो त मैले स्वागत गरेँ त होइन, मैले welcome गरेँ, राम्रो काम गर्नुभयो। यसलाई राजनीति रङ नदिकन वास्तवमा प्र्याक्टिकली अगाडि बढ्नुभयो भने सन्तोष लिम्बूले कति सहयोग गर्न सक्छ आफ्नो तर्फबाट होइन, भौतिक रूपमा चाहिँ आर्थिक रूपमा नैतिक रूपमा होइन, कसरी बढ्न सक्छ। म त सहयोग गर्न तयार छु सबै लिम्बू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ वैरभाव राखेर होइन, के तिमीले बनाउनु पर्दैन भनेर त्यस्ता शब्दहरू निकालेर होइन, वास्तवमा इतिहास रच्न खोजिएको अवस्थामा तपाईँ हामी सबैले सहयोग गरेर अगाडि बढाउँ भन्न चाहन्छु। अब म त्यसरी welcome गर्ने मान्छेले किराँत राई यायोका र चाहिँ किराँत याक्थुम चुम्लुङलाई एक ठाउँमा राखेर यो मिलेर जानुपर्छ है भनेर माननीय सांसदले बोल्छन् भने अब यसलाई त सकारात्मक रूपमा लिने मान्छे भइहाल्यो नि स्वाभाविक रूपमा। म त यो खालको गतिविधि त अरू सांसदहरूले पनि सिकौँ भन्छु नि। अब यति भनिरहँदाखेरि अब चाहिँ हर्क साम्पाङको चाहिँ झोले भएछ सन्तोष भनेर फेरि तपाईँकोमा टिका टिप्पणी आउन थाल्छ। अब घन्टी ग्रुप, घन्टी ग्याङ अरे, खरानी ग्याङ अरे, के के ग्याङ अरे, अब फेरि त्यो कुरा आउन थाल्छ। म पहिलो कुरा नेपालीहरू एक अर्कामा मिलेर जानुपर्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ सिद्धान्त हो। मैले नेपालीहरू राई लिम्बूहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। त्यति मात्र होइन, म छेत्री बाहुनै हाम्रो दाजुभाइ हो भनेर बोलेको छु नि त मैले त, मानवताको आधारमा होइन। नेपालीहरू त सबै दाजुभाइ हो नि मानवता। त्यसो भएको कारणले यो स्टेप जुन हर्कराज राई माननीय सांसदले चाहिँ काठमाडौँमा जुन मिटिङ गर्नुभएको छ त्यो त स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो। सक्यो अब?
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।